म चाहिँ आज घरबाट बाहिर निक्लेपछि चाहिँ हाम्रो भ्लग स्टार्ट गर्दैछु होइन। बिचरा यसले मलाई छोड्न नसकेर छोड्न आएको। म चाहिँ आज यहाँबाट पोखरा जाँदैछु। ल बाटोको अब राम्रो सिनहरू हेर्दै जाउँ। त्यसले चाहिँ मेरो झोला बोकेर अगाडि हिँडिरहेको। यहाँ स्कुटर स्टार्ट हुन्छ कि भन्ने के हुन्छ, बुढोलाई स्कुटर स्टार्ट गरेर बल्ल पठाऊँ भन्ने सोचले चाहिँ हाम्रो म्याडम आउनुभएको छ। नआत्तिकन बस ल, म केही दिन घुमेर पोखरा काठमाडौँ गएर है आउँछु। दिन चाहिँ आज राम्रै परेको कि अहिलेसम्म त होइन। फाइनली हाम्रो स्कुटर चाहिँ यहाँ छ, यहाँबाट निकालेर लिएर गइन्छ। स्टार्ट हुन्न कि भनेर आइथ्यो होला, भइहाल्यो होइन। अब बाटोमा रोकियो भने त्यस्तै हो, राम्रोसँग बस राम्रोसँग बस। अब भेट्दै भेट्दै जाँदाखेरि त्यस्तै त हो नि, घुम्दै ड्रोन हान्दै। हे ल लाग्यो। ल खौलासम्म चाहिँ यो पनि जान्छ अरे। ल हाम्रो गाउँमा चाहिँ यसरी काम भइरह स्याहार धारा।
मैले गराएको सबै।
खौला लाकुरीको बजार यही हो। म चाहिँ वडातिर जानुपर्ने छ, त्यही भएर यो बजार हुँदै वडा लाग। हजुर आउनु बस्नु। कहाँ घर हो कि अफिसै हो?
होइन, घर जाने हो।
कता हुनुहुन्छ नि अहिलेसम्म भयो?
यहीँ थिएछु नि तर्कापट्टि।
ए ल फुच्चा फुच्ची स्कुल गए? ए आएर स्कुल पठाएर गर्नुभएको? ए ल ल ल। गाइस यो चाहिँ खौला लाकुरी स्वास्थ्य चौकी होइन, मान्छे त छन् कि छैनन् थाहा छैन। र यो चाहिँ वडा कार्यालय। अब यहाँ चाहिँ मैले त्यो अलिकति कुसमा भोलि पर्सि जाने बेला चाहिने चाहिँ अलिकति सिफारिस गराउनु छ त्यो बाख्राको लागि। ल फाइनल्ली I'm here. र हा सर र त्यो देखिए चाहिँ कुसमा बजार। अब यता कार्किन्टा, थापाठान, लिमी, सिमी होइन, शङ्कर पोखरी के के भन्ने सबै यता हो यो साइडमा। दगडे देउराली पछि हजुरको यता सिरबारी, बगाले सिरबारी होइन, माछकटरी। र यता चाहिँ यो चाहिँ हाम्रो 13 वडा नम्बर कार्यालय खौला लाकुरी यहाँ कार्यालय है। अब बाँकी भित्र काम छ त्यो गरौँ है त। अब ट्याक्क ठुलो टिभीमा आउँछ,
अनि घर गएपछि फोन गरै मलाई।
हेर्नुहुन्छ मेरो भिडियो?
अचानक हामीले आमा
देखाइदियो त हेर्छु। आमा फोन गरेछु भइछ आमा।
ओके फाइनली हामी कार्किन्टा आइयो है। कार्किन्टाबाट चाहिँ म लेफ्ट साइडतिर खास जानुपर्ने, तर यहाँ मसँग एउटा भाइ छ, त्यसलाई चाहिँ फेरि ठाउँबाट छोडिदिनु पऱ्यो अरे, त्यही भएर म यसो राइटतिर गएर जान पऱ्यो। यहाँ पढ्छौ? हँ यो तल स्कुलमा? यो हट्टिया होइन? कता? यतै? माथि कि तल? ए यहाँ हो कि होइन? ए हो, ए को आएको त लिन? फेरि ब्याक टु होम उतैतिर लाग्न पऱ्यो है। र यताको नि भिडियो गराउन हुन्थ्यो यार, अब फेरि हतार भएको छ। नेक्स्ट टाइम आउँदा दामी छ नि त्यो गाउँहरू हेर्नु, नेक्स्ट टाइम आउँदा फेरि यहाँको भिडियो गराइन्छ। स्कुल के भयो, पुलिस सुलिस नै आएको नि त। ल यहाँ यसरी काम हुँदैछ। मैले पन्जा लाउँछु भनेर खास डिकी खोलेको बिर्सेछु यार।
यो सायद के भन्छ सल्लाहको बुट्टाहरू हो नि होइन, यस्तो फिल्म सुटिङ गर्ने यस्तो ठाउँ छ क्या यो पनि। खतरा भित्र वारो होइन, बुट्टाहरू बुट्टाहरू। कार्किनेटा भन्ने ठाउँमा आइयो होइन। अब यति छ क्या अरे, 1-2 लिटर त छ होला क्या, त्यति त पुग्ला नि वहाँसम्म चाहिँ। अब हामी चाहिँ पोखरातिर लाग्यो यसरी। आज कस्तो राम्रो देखेको डहरे देउराली है। आज अलि छङ्ग छ क्या अस्ति न अस्ति आउनुभन्दा चाहिँ। आज फेरि ड्रोन सुट हान्न बवाल हुन्थ्यो, तर के भने आज फेरि टाइम छैन धेरै। सेल्फी डाँडा आज चाहिँ म यताउति नरोकिकन सुइकी सुई जान्छु है, किनकि यसको भर छैन नि त। जम्मा 2 स्टिक छ आज। एउटा एउटा प्रब्लम हुन्छ है, कहिले तेल भएको बेला चाहिँ के अरे स्कुटरको प्लग जाने, अहिले प्लग ठिकै छ, फेरि स्कुटरको तेल छैन। हामी चाहिँ फुलबारी बजार, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, वीरेन्द्रको परिवारको फोटो रहेछ। सेपात बजार यो पनि सुनसान छ यार। ल यसरी जुग्ले आइयो। नाउडासम्म तेल पुग्ला भन्ने आश छ के अरे। भेस्पा वाली हो कि वाला हो, अन्त कपालहरू त वाली जस्तै छ। ओके गाडी आएपछि लुङको बालाकोट रे। ए यहीँ अफ हुन लागिसक्यो। वाडा साडा यताउति खत ब्याङ्क स्याङ्क हो भनेपछि डेरी उद्योग सोद्योग सब रहेछ त। हुन त मान्छेलाई यति हुँदा पनि नपुगेर फेरि बजार त गयो होला नि, त्यही पनि विकास भएकै हो है। गाउँतिरै सबै थोक विकास भइराख्दा त नबस्नु भनेको त फेरि मान्छेहरूको प्रब्लम हो क्या, त्यो सरकारको प्रब्लम होइन, त्यो वडा अध्यक्षदेखि लिएर यिनीहरूको प्रब्लम होइन। सब बन्द छ यार, सब बन्द छ। एउटा दुइटा यसो खोलेछन्, नत्र अरू सबै बन्द। तर यो ठाउँ पनि विकास त विकासै भएको हो नि। ल यहाँबाट चाहिँ हामीहरू ठ्याक्क नागडाँडा छिरियो। हामी चाहिँ अब सिधा तल जाने हो, तर म सिधा तल जान्न, यतातिर जान्छु, किनकि त्यहाँ तेल हाल्नुपर्ने छ। हाम्रो फ्युल एन्ड रिजर्भ यीपट्टि भनेपछि त्यही भ्याइयो, त्यही भएर तेल छ होला। अब यहाँ नभए त फेरि म त के छ राजा? 158 भएछ, फुल हाल त। तेल हालियो होइन। अब सही चाहिँ अगाडि लागिन्छ। फेदी खोला आइयो है गाइज। यो चाहिँ फेदी खोला बजार रे कतिको बरु यहाँ चाहिँ अलिअलि हेर्न हुने चाहिँ रहेछ है। ल मतलब खुलेका रहेछन् के, चाट्टै सबै बन्दै त रहेछन्। दराज सराज बाका रहेछ नि। गाडीहरू त लगातार अन्त बाटो बनाउँदै रहेछन् क्या। यहाँ चाहिँ लगभग सुनसानै रहेछ यार। यहाँबाट चाहिँ कुबुन्डे सक्यो।
र स्याङ्जा पनि सक्यो र पोखरातिरको बाटो स्टार्ट भयो। के खाम के खाम भयो। यहाँ चाहिँ काँक्रा खान पर्ला जस्तो हुन्छ। हेर ओके फाइनली 1 2 3 4, अब कतिवटा खान्छु यो मलाई थाहा छैन होइन, जे होस् अब एक्लै अनि खानु त पऱ्यो। ओके चारवटै सकिएन, तिनवटा चाहिँ पचाएँ मैले, तिनवटा चाहिँ पचाइदिएँ, एउटा चाहिँ त्यहीँ छोडेँ। अब हामी चाहिँ आफ्नो बाटोतिर लाग्यो। सब बिरौटा लामो त्यो लाइट त झिटी झिमेल्दै परेछ, छिरिहाल्यो के अरे। अब गर्मी छ गर्मी। फाइनली रुममा इन्ट्री भयो। बजारतिर आसी स्कुटर पनि आनन्द हुन्छ क्या, फेरि केही बिग्रिए जस्तै हुन्न। गाउँतिर गएपछि जस्तै बिग्रिए जस्तो हुन्छ। के बागलुङ बसबाट तलतिर लागेको होइन, यसलाई चाहिँ समथिङ के खोला भन्छ है। आमा अहिले त चेक गर्न जान्छ भनेर हो क्या, खतरा हिँडेको त। यताको त के हुँदैन, अफ छ त। र मैले लेक साइड हुँदा धेरै जस्तो तेल त यही बलल पेट्रोल पम्पबाट हाल्थेँ है। लेक साइड फेरि आइयो भने चाहिँ हालौँ ल, अब आइएन भने त कसरी हाल्ने होइन। यताको बाटो त चलाइराखेको भएर हो क्या, वहीँको वहीँ जान मन लाग्यो यार। यो आफू हिँडिराखेको बाटो हो भनेपछि छुट्टै भाइब आउने क्या है। यो बाटोमा धेरै हिँडेँ नि त लेक साइड। र गाइज पहिला मैले काम गर्ने होटल चाहिँ यता छ, तर म चाहिँ यता लाग्छ है, यहाँसम्म यहाँ गएर जानु छ है। केटाहरू कता गएछ, खाजा खान गयो होला। ओके ल हेर्नुहोस्, मैले काम गर्ने होटल चाहिँ त्यहाँ छ होइन। अब अहिले त गर्दिनँ है, पानी चाहिँ कस्तो परिरहेको क्या। आमा म चाहिँ यहाँ वर्कसपमा छु, बाइक बनाउँछु यहाँ। म गएपछि तिमीहरू बसेस् क्या केटा हो?
के
होइन बस्दै होइन दाइ, उता काम थियो।
ए यस्तो हुँदो रहेछ आम्बाको त, त्यो त युट्युबमा आउँछ नि भयो।
हो
त्यो चाहिँ के मेन इन्जिन? अब
माथि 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 यो त हेड कभर हो, यो मेन इन्जन, यो मेन इन्जन।
खास हाम्रो फेर्न पर्ने सामान चाहिँ यहाँ हुन्छ कि यहाँ हुन्छ?
यहाँ दुइटैमा हुन्छ, तिनटैमा हुन्छ। यो खोलेपछि ओपन गरेपछि हुन्छ। केम चेन, पिस्टोन, केम सापाट सबै यसमै हुन्छ।
ए यसलाई के भन्छ? यो सिस्टम हो।
यसको नाम भयो यो केम चेन भयो होइन, अब यो भित्रको केमचेन सापट भयो, यो केमचेन अटाउने स्पोकेट भयो, अनि यहाँ भित्र हुन्छ भेल, यहाँ हुन्छ पिस्टोन।
ल हेरेको।
यस्तो प्रोसेसिङ यस्तो हुन्छ।
ए त्यो के हान्दा यो हो चल्ने?
हामीले यो चल्ने, हेर एकचोटि देखाएँ है। ए यो चल्ने, यताबाट चल्ने, अनि स्टार्ट हुने, देख्नुभयो?
ए
यस्तो हाम्रो प्रोसेसिङ हुन्छ इन्जनको।
सानो सानो चिजहरू क्या ध्यान दिनुपर्छ है। धानेकै दुइटा बोल्ने हुन्छ कि?
यहाँ चारवटा हुन्छ, यहाँ दुईवटा, यहाँ दुईवटा।
मेन इन्जिन यो हो। अनि यो चाहिँ
यो क्लच कभर मात्र हुन्छ।
कस्तो थियो?
केमचेनहरू हेर्दैछु, पक्ना चेक गर्दै खोल्दै गरेको छु के।
के हो, यो पनि हल्लिन्छ? त्यो के हो भन्छ?
बेल बेल अहिले पछि पहिला यो खोलौँ, नत्र भाँचिन्छ यो।
ए यसलाई चाहिँ गाइडर भन्छ।
केमचेन गाइडर हामीले यहाँ कस्छौँ नि, यसले अठाइदिन्छ केमचेनलाई, अनि टाइट हुन्छ है।
यहाँ कस्ने, यहाँ अठाउने,
ओ केमचेन अठाउने यसले, यसको काम के अठाउने, जति यसले थिच्यो यहाँनिर पेचकस पर्छ, टक्क अठाउँछ एडजस्टर।
कुरो त्यस्तो पऱ्यो। यसलाई के भन्छ नि?
यसलाई ग्यास किट
यसको काम के हुन्छ खास?
केही पनि होइन, यो मात्र मोबाइल लियो। ए यो मेन हाम्रो इन्जन चलाउने केरेङ, यसको नाम हो केरेङ, यसको नाम हो पिस्टन।
फेर्न पर्ने।
अब म सबै निकाल्छु, हेर्नु अब है।
ल के त्यो नट ए नौ जस्तो हुन्छ त्यो लक जस्तो।
हो स्टाइल
त्यो निस्क्यो,
निक्लेपछि के गर्ने भन्दा यस्तो गर्ने, यस्तो गर्ने,
फ्याट्टा आउँछ क्या। यसलाई के भन्छ?
यसलाई भन्छ पिस्टनमा लाग्ने सपोर्टर भनौँ न यार, भाँच्यो क्या।
हेड मिस्त्रीले के खेलाउँदैछ? त्यो किन हानेको?
यो ढक हुन्छ नि त, ढक भयो खट खट आवाज आउँछ, ट्याक ट्याक।
ठिक छ
यो अहिले अलि साइड बेले छ, हुन त केही हुन्न, साइड बेले त हुन्छ।
भने चाहिँ फुल इन्जिन हुन्थ्यो।
यो खोलेपछि फुल इन्जन हुन्छ दाइ। अब मात्र यो केमचन हालिदिने, अब यो दुई यसमा पिस्टन हालिदिने, यो भेल छ भेल हाल्ने,
करिश्माको चाबी
यो
यो तिनवटा, अब यो दुईवटा लेथमा लिएर जाने दाइ।
त्यो जोड्ने हो त्यहाँ गएर।
होइन यो छ नि पिस्टन, यो पिस्टन छ त। अब यो के भन्छ अरे, यो अब 25 को होला, अब यसमा 25 को हाल्ने हो।
कि यस्तै 25को हो?
अब 25 को हुन्छ त अलि ठुलो हुन्छ, योभन्दा यो साइज छ नि अलि ठुलो हुन्छ। यो अब लेथमा लिएर गएर यसमा खेलाएर यसको 25 को साइज बनाउने हो यसमा।
यो गोलोमा
ओ गोलो ठुलो बनाइदिने यसलाई, यही हो।
यो ढिक्का हो,
यो म्याग्नेट चुम्बुक लाइन फाल्ने
म्याग्नेट। के भइरहेछ यो? यो यहीँ हो बल्ब हुने
बेल भन्ने, यो बेल भन्ने चाहिँ यो हो, पिस्टन भन्ने यो है।
बेल।
अब यो नयाँ हाल्ने हो यसमा। अब यो लेथमा लिएर
ए भाइ डन होइन, डन यस्तो मेरो भाइ यार, तँलाई मैले कति बेला कुरेँ यार। के छ हालखबर? भनेपछि अहिले म लाग्दा हुन्छ अब
अब हुन्छ दाइ।
है?
अब लेथमा लिएर जाने। अब अच्छा
अरू ठिक्क पारेर राख, त्यो लेकमा लेक भोलि बेलुकासम्म त भ्याइन्छ नि,
भोलि बेलुकासम्म ढुक्क भइहाल्छ।
भोलि बेलुकासम्म भ्याइयो हुन्छ।
अरूको काम छोडेर तपाईँको काम गर्छु नि त।
गर न। ओके, अब आज चाहिँ यहाँबाट अब इन्ड्राइभ गरेर कोठातिर सम्म गइन्छ। ल अहिले म लाग्छु त उसो है,
कतिखेर भोलि आउनु
साधन यहीँ छोडिन्छ। सकेसम्म बिहान त अब त्यस्तै होला के अरे।
बिहान पख हुन्छ। अब
त्यो भोलि फेरि बिदा सामानहरू पाइने कि नपाइने?
पाइन्छ, त्यसले हामीलाई पार्ट्सलाई असर पर्दैन। पार्ट्सलाई असर पर्ने भने शनिबारले।
ओके, फाइनल्ली एक साइडबाट मेरो भाइ आफै इन्ड्राइभ आफै भयो अब। ल स्कुटर चाहिँ अब यहीँ छोडियो, अब कोठातिर लागियो। रुमतिर आइयो। अब चाहिँ अब मेरो स्कुटर चाहिँ भोलि कस्तो छ त्यति बेला हेरौँला त। हिजो यहीँ छोडेर गएको थिएँ र आज पनि यहीँ आएको छ होइन। मेरो स्कुटरको हालत यस इन्जिन चाहिँ बनिसक्यो होइन, यति त बनिसक्यो, साउन्ड चाहिँ अलि आरामले आइरहेको। अब हेरौँ पछि चाहिँ कस्तो हुन्छ। अहिले हाल्यो, अब यसलाई बाँध्नुपर्छ, मतलब नटसटहरू कस्ने यताउति हुन्छ। र होटल एक्सप्रेस पहिला म जहाँ काम गर्थेँ त्यहाँ गएर पनि आइसकेँ होइन, यसो गएर आएको। अब एकछिन अलिकति तल जाने काम छ। ल आजको त यसरी यसरी घुम्दै घुम्दै घुम्छ, हेरौँ के कस्तो हुन्छ। गाइस फिलहाल चाहिँ म अब यसको पहिलाको नाम चाहिँ पोखरा चोइसिन थियो कि, अब चाहिँ पोखरा प्लाज्मा बन्ने भयो त है। यो चाहिँ अब हाम्रो पहिलाको माथिको टोलीहरूले फेरि नयाँ खोलेको यहाँ दुईजना टोली है, पहिलाको 4-5 जना थियो भने अहिले दुईजना हो क्या। यो चाहिँ स्ट्रिट नम्बर 14 मा रहेछ। एकछिन चाहिँ म अब यहाँ यसो गफ गफ गर्छु, घुम्छु होइन। तपाईँहरूले पोखरा आएको घुम्न आउने अनि सायद भोलि या पर्सि चाहिँ उसो गरेर काठमाडौँ गइन्छ होला है, फिक्स त छैन, त्यही पनि हेरौँ, गयो भने हजुरले देख्नुहुन्छ।